आज भाडा भए तापनि मैले छैन भन्दाखेरि उहाँले पर्दैन भोलि आएर दिनुहोस् भनेको छ, ल म दिएर जान्छु भनेर उहाँको मन चेन्ज भएर चाहिँ दिएर जानुहुन्छ नि त, अनि राम्रो भएन र। अरूले पनि गरिदियो भने राम्रो हुन्छ भनेको एक्लै गरिराख्यो अरूले अब ए कहिले उल्लु भन्ने कहिले पागल भन्ने त्यस्तै। अब काम गर्दैछु राम्रोसँग, अब अरूले पनि गरिदियो भने राम्रो हुन्छ भनेको। गाडीमा बालबालिकाहरू लिएर आउनुहुन्छ, बालबालिकाहरू रुनुभयो भने त उहाँलाई चाहिँ केही खानु पऱ्यो भने यहीँ गाडीमा नै भइदियो भने त पसलमा दौडिराख्नु परेनन्, आमा बाबालाई चाहिँ झन्झट भएन नि त। 6 महिनापछि यो गाडी भेटेर यता ड्राइभर साइडबाट आएर ड्राइभर साहब तपाईँको भाडा लिनुहोस् भनेर पनि दिन आउनुभएको छ यात्रु महानुभावहरू। अनि भयो परेन त्यस्तो कहाँ गरिराख्नु भएन, होइन तपाईँको काम गरेको पैसा हामी त्यसै खानु, अस्ति मसँग नभएर नदिएको आज लिनुहोस् भनेर उहाँहरू 6 महिनापछि पनि भाडा तिर्न आउनुभएको छ। खुसीको हो यो, दुःखको होइन, अब खुसी भएर नि।
के भन्नुहुन्छ?
यस्तो व्यक्तिले चाहिँ यस्तो काम गर्दाखेरि सबैजनाले मैले भनिहाल्यो नि, आम्दानी पैसा मात्र ठुलो होइन भने तपाईँको चाहिँ व्यवहारिकता नैतिकता भयो भने हामीले चाहिँ थोरै खाना खाएर पनि दाल भात खाएर पनि हामी अघि बढ्न सक्छौँ। मासु भात खानेमा मात्र ठुलो मान्छे बन्ने होइन, हामी चाहिँ दाल भात खाएर पनि समाजसेवा गर्न सक्छौँ नि। आफूले चाहिँ केही राहतहरू दियौँ भने आफूलाई केही पाउनेछन् र यो सुविधा दिए बापत मलाई पैसा नपाए पनि तपाईँहरूको माया पाएको छु नि, त्यो नै होइन र सम्पत्ति। अब कतिले मलाई ड्राइभर साहब भनेर कतिले माया गर्छन्, कतिले सम्बोधन गर्छन्, आउनुभयो भने त्यो नै पैसा जस्तो लाग्छ। खुसीको हो यो, दुःखको होइन, अब खुसी भएर नि।
के भन्नुहुन्छ?
यस्तो व्यक्तिले चाहिँ यस्तो काम गर्दाखेरि सबैजनाले माया गरेपछि खुसी हो नि।
यातायात क्षेत्रमा नवीनतम पाइला चालेको नयाँ सिस्टम सहित सकुशल यात्रा गराउन सफल हुनुभएको करिब 8 वर्षदेखि निरन्तर ड्राइभर पेसामा आबद्ध हुनुभएका हाम्रा महान नयाँ आयाम, नयाँ व्यक्तित्व गङ्गाराम खाइजुजीलाई नमस्कार।
नमस्कार छ हजुरहरूलाई।
तपाईँको यो सेवा छ नि, यो सेवा, सुरक्षित यात्रा, यो शालीनता, यो शिष्टाचार व्यवहार, यो मित्रवत व्यवहार र सकुशल यात्रालाई देख्दाखेरि नि हामी यति प्रसन्न भयौँ। तपाईँले त लाखौँलाई झन् बढी खुसी र नयाँ सिस्टम दिनुभएको छ नि, होइन?
अब सिस्टम त मैले लिएर आएको छु, मैले जानिएको, अब तपाईँहरूलाई पनि राम्रो भएको छ र यात्रु महानुभावज्यूहरूलाई पनि चढ्नलाई पनि सहज भएको छ। त्यो सहज हुनु नै सफलता नै हो।
तपाईँले विगत कति वर्षदेखि यो किसिमको सिस्टमबाट तपाईँले आफ्नो ड्राइभर पेसालाई अगाडि बढाइरहनु भएको छ? यो
मैले गाडी चलाएको चाहिँ 2057 सालबाट चलाएको छु। त्यो बेलादेखि चाहिँ सहचालक राखेर चलाएको थिएँ। अनि 2074 सालबाट चाहिँ मैले चाहिँ सोच परिवर्तन गऱ्यौँ। धेरै सहचालकज्यूहरूले दुःख दिनुभयो, उहाँहरू पैसा नहुन्जेल दाइ दाइ भन्ने, पैसा भएपछि आफ्नो बाटो लागेपछि मैले यात्रु महानुभावलाई सुविधा दिन सकिनौँ। अनि मैले चाहिँ सोच परिवर्तन गरेर चाहिँ यसरी गर्नुपर्छ भन्ने मेरो मनमा उत्पन्न भएर म आफैले गरेर अगाडि बढ्दैछु।
57 सालबाट प्रवेश गरेको यो पेसामा करिबन करिबन लगभग लगभग 17 वर्ष 18 वर्ष जति तपाईँले सहचालक राखेर काम गर्नुभयो अघि। तर कसरी, कुन विचारले तपाईँको यो सेवाभाव, यो व्यवहार, यो सिस्टममा तपाईँ ढल्किनु भयो? कुन घटनाले तपाईँलाई प्रेरित गर्यो सर?
मैले भनिहाल्यौँ, पहिला हाम्रो पालोमा काम थिएन, हामी ड्राइभर साहबको घरमा गएर कुर्न जानु पर्थ्यो, आउनुहोस् हामी गाडी लिएर जाउँ भनेर भन्न जानु पर्थ्यो। अहिले चाहिँ काम धेरै भयो, पैसा सस्तो भएको कारण या सहचालकज्यूहरू मन लागेन आउने, मन नलागेन आएको नआउने भएको कारण मैले चाहिँ सोच परिवर्तन गर्नुपर्ने अवस्था देख्यौँ र मैले गर्दै पनि आएका छौँ।
तपाईँले नेपालमा बसेर आफ्नो जीवन चलाइरहेका विभिन्न यात्रुवर्गहरूलाई विदेशी फिल गराउनु भएको छ, विदेशको महसुस गराइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ। तर कति धेरै मान्छेहरूले यो तपाईँको सुविधा देखेर कति धेरै मान्छे खुसी हुनुभएको छ, कतिपय मान्छेहरू आफ्नो व्यक्तिगत कारणले घटना कारणले गर्दाखेरि मान्छेहरू धेरै खुसी पनि नहुने, ठुस्स परेर बसिराख्ने व्यवहार पनि हुन्छ होला। तपाईँले कस्तो कस्तो व्यवहार भोग्नु परेको छ ड्राइभर साहेब?
अब यस सिस्टमलाई मन पराएर बस्नुभएका मेरा यात्रु महानुभावज्यूलाई मैले हृदयदेखि नै हार्दिक स्वागत गरेका छौँ। अब मन पराउनुहुन्न भने उहाँहरूलाई चाहिँ मैले बाई बाई गरेर पठाउने गरेका छौँ।
आउनलाई स्वागत, नआउनलाई बाई बाई। धन्यवाद।
अनि त्यो चाहिँ एकदमै धेरै माया गर्ने, प्रसन्न हुने, मलाई खुसी लाग्यो दाइ, एकदमै खुसी लाग्यो, तपाईँले मन जित्नुभयो दाइ भन्नेहरूले तपाईँलाई के के भनेर धन्यवाद दिनुहुन्छ?
तपाईँले गर्नुभएको सिस्टम राम्रो छ। हामी यात्रा गर्न आउने बेलामा तपाईँको गाडी पऱ्यो भने हामी चढ्नेछौँ, अब परेन भने हामी सम्झेर पनि बसेका छौँ। यस्तै गाडीहरू हुनुपर्छ भन्ने हाम्रो कुरा हो, तर अब गर्ने ठुलो बराज्यूहरूले गरिदिएनन् र तपाईँले मात्र गरिराख्दा तपाईँलाई धेरै दुःख भएको छ र तपाईँले अरूलाई पनि भन्नुहोस् भनिएको छ। तर मैले चाहिँ भनिएको छु तपाईँहरू पनि गर्नुहोस् भन्दाखेरि हुन्छ हुन्छ भन्नुहुन्छ, अब गरिएको छैन। कोही कोही दाजुभाइहरूले चाहिँ अब चाहिँ सहचालक बिनाबाट पनि यातायात सञ्चालन गरिएको छ र त्यो गरेकै मलाई चाहिँ मद्दत पुर्याएको मैले अनुमान गरेको छु।
अरू ड्राइभर साहेबहरूले पनि यो सिस्टम लगभग लगभग अवलम्बन गर्न सुरु गर्नुभएको हो कि के हो?
सहचालक नराखिकन चाहिँ उहाँले पनि चलाउन सकेन, आँट गरेर चाहिँ चलाइसक्नु भएको छ, चलाइरहनु भएको छ दुई चारवटा गाडीहरूले। तर यसरी तरिकाबाट चाहिँ उहाँहरू आउनु भएको छैन। अब अवश्य पनि आउनुहुन्छ भन्ने मैले आशा लिएको छु।
आउनुपर्छ, अवश्य आउनुपर्छ नि सबै, किनकि हामीले त विदेशी फिल होइन, हामीले नेपालीत्व फिल गर्नु पर्यो, महसुस गर्नु पर्यो नि होइन?
त्यही त मैले अब आउनुहोस् भनेर आउने होइन कि उहाँहरूको मन नै चेन्ज हुनु पर्यो। म सोच परिवर्तन गरेर अगाडि बढ्छु र यात्रु महानुभावलाई सुविधा दिन्छु भनेर उहाँहरूको मन चेन्ज भयो भने यो अटोमेटिक नै यातायात क्षेत्र सुदृढीकरण बन्दै जानेछन्।
तपाईँले नराम्रो व्यवहारहरू यात्रुबाट भाडा दिने क्रममा केही बेहोर्नु भएको छ, भोग्नु भएको छ सर यो 8 वर्षको दौरानमा?
अब मैले भन्ने गरेको छु, यात्रु महानुभावज्यूहरू गाडी भाडा नभएमा छैन भन्नुहोस्, आज नभए भोलि आएर तिर्नुहोस्, तर झुक्याएर धम्क्याएर भाडा राखेर जाने नगर्नुहोस् भनेर मैले भनिएको छु उहाँहरूलाई।
जस्तै झुक्याएर धम्क्याएर मतलब
अब कोही यहाँबाट चढ्यो भने तलबाट चढेको छ भनेर चाहिँ झुक्याउनु पनि हुन्छ नि, कोही हुँ गरेर धम्काउनु पनि हुन्छ नि। त्यो उहाँलाई चाहिँ मैले त्यसरी नधम्काउनु, बरु भाडा नभएमा छैन भन्नुहोस्, भोलि आएर तिर्नुहोस् भनेर मैले उहाँलाई सन्देश दिएर पठाउने गरेका छु।
भनेपछि भाडा छैन भन्नेलाई पनि छुट छ, तर भोलि आएर सकेसम्म इमान्दार भएर तिर्दिनुहोस् होइन र?
त्यसरी भनेको छु। आएर पनि तिर्नु भएको छ। 6 महिनापछि यो गाडी भेटेर यता ड्राइभर साइडबाट आएर ड्राइभर साहब तपाईँको भाडा लिनुहोस् भनेर पनि दिन आउनुभएको छ यात्रु महानुभावहरू। अनि भयो परेन, त्यस्तो कहाँ गरिराख्नु भएन, होइन तपाईँको काम गरेको पैसा हामी त्यसै खानु, अस्ति मसँग नभएर नदिएको आज लिनुहोस् भनेर उहाँहरू 6 महिनापछि पनि भाडा तिर्न आउनुभएको छ। त्यस्ता इमान्दार व्यक्ति पनि यात्रु महानुभाव भेटिएको छु मैले।
त्यो इमान्दार व्यक्ति भेटिनमा त तपाईँको सम्पूर्ण श्रेय तपाईँलाई जान्छ नि सर, किनकि तपाईँले बसालिदिनु भयो नि त्यो इमान्दारिता यात्रुमा होइन?
अब मैले बसाल्नु भन्दा नि उहाँ आफै नै मन चेन्ज भएर आउनुभएकोमा उहाँलाई नै धेरै धन्यवाद दिनुपर्छ मैले अझै, किनभने उहाँले सम्झेर दिन आउनुभयो नि त, त्यो नि ठुलो कुरा हो।
तर तपाईँले जुन किसिमले यात्रुहरूलाई सिटमा बसालेर अघि उभिन्छ भने पनि, उभिनु पर्ने स्थिति आउँछ भने पनि टच नगरेर अरूको चाहिँ नि एउटा सद्व्यवहार गरेर भनौँ न, कसैलाई दुर्व्यवहार नगरिकन तपाईँले यात्रा गर्ने भनेर भन्नुहुन्छ, आग्रह गर्नुहुन्छ, माइकिङ गर्नुहुन्छ, चक्लेट दिनुहुन्छ, यो चाउचाउ तपाईँले यहाँबाट मान्छेले किन्न सक्छन्, पानी किन्न सक्छन् भनेपछि यो सुविधादेखि त मान्छेहरू धेरै प्रसन्न छन् नि त। यो त तपाईँले व्यवहार, राम्रो व्यवहार सृजना गरिदिएकै त हो नि सर होइन ती व्यक्तिहरूमा?
होइन, मैले के सोचेँ भने अब गाडीमा बालबालिकाहरू लिएर आउनुहुन्छ, बालबालिकाहरू रुनुभयो भने त उहाँलाई चाहिँ केही खानु पऱ्यो भने यहीँ गाडीमा नै भइदियो भने त पसलमा दौडिराख्नु परेनन्, आमा बाबालाई चाहिँ झन्झट भएन नि त, ल लिनुहोस् अब ल्याउनुहोस् भनेर चाहिँ खाना दिन पाइयो, आफूलाई भोक लाग्यो भने आफूले खान पाइयो। अनि यसरी चाहिँ मैले चाहिँ सोच परिवर्तन गरेर राखेको छु। अब कोही कोही महानुभावले खानुहुन्छ, कोही महानुभावहरू हाँस्नुहुन्छ, कोही महानुभावहरू चाहिँ अब फ्रीमा हो भन्नुहुन्छ, ठिक छ आज खानुहोस् भोलि आएर तिर्नुहोस्, लोन लिएपछि त हामीले तिर्नुपर्छ अवश्य पनि, त्यही भएर चाहिँ आज खाइदिनुहोस् भोलि आएर तिर्नुहोस्। अनि भोलि हामी भेट्दैनौँ नि, भोलि पनि सम्झेर भेट्ने बेलामा सम्झेर दिनुहोस् न, भोलि नै तिर्नुपर्छ भन्ने छैन भन्ने मैले भन्दाखेरि उहाँहरू तपाईँले राम्रो कुरा गर्नुभएको छ भनेर चाहिँ भन्नुहुन्छ।
यो मानवता भन्ने चिज, यो सद्व्यवहार भन्ने चिजको तपाईँ एउटा उदाहरणीय व्यक्ति बन्नुभयो क्या सर। कतिको माया पाउनु भएको छ सर तपाईँले?
यात्रु महानुभावज्यूहरूले धेरै माया गर्नुहुन्छ, ड्राइभर साहब आउनुभयो भनेर खुसी व्यक्त गर्नुहुन्छ,
है, चढ्न पाएपछि खुसी हुनुहुन्छ है?
खुसी व्यक्त गर्नुहुन्छ ड्राइभर साहबको गाडी आइपुग्यो भने। अब कोही कोही महानुभाव मन नपर्ने आफ्नो बाटो लाग्छ, त्यो अब उहाँकै कुरा हो, आउनेलाई त स्वागत गर्नु पऱ्यो नि आउनुहोस् भनेर।
तर जस्तै एकदमै ठेलमठेली स्थिति भएको बेलामा, चापाचाप भएको स्थितिमा होइन, बेलुकातिर फर्किने क्रममा चाहिँ एकअर्काले पकेट मार्ने सम्भावना, पकेट माराहरू छिर्ने सम्भावना भएको स्थितिमा तपाईँले कस्तो कस्तो काम गरेर सहजीकरण गरिदिनुहुन्छ यात्रुहरूलाई?
गाडी भिरामभिर भएको अवस्थामा म चाहिँ यात्रु महानुभावज्यूलाई सन्देश दिन्छु, मेरा यात्रु महानुभावहरू आफ्नो सुरक्षा आफै गर्नुहोला, सबै भएर मिलेर बसिदिनुहोस्, दुई लाइनबाट भई मिलेर बस्नुहोस्, कैँची मारेर नबस्नुहोस्। कैँची मार्दाखेरि आफूलाई पनि जानलाई अप्ठ्यारो, अरूलाई पनि आउनलाई अप्ठ्यारो। त्यसकारण तपाईँ चाहिँ सहज बनाएर दुई लाइनबाट भई बसिदिनुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस् भनेर म सन्देश समय समयमा दिने गरेको छु।
यो कुरा गर्दै गर्दाखेरि यो त व्यवसाय हो सर, होइन र? व्यवसाय हो, तर तपाईँले समाजसेवा पनि गर्दै हुनुहुन्छ, समाजसेवा नै हो एक प्रकारको नयाँ सिस्टम सहितको समाजसेवा हो सर, होइन? समाजसेवाले खान पुग्छ र भन्ने प्रश्न पनि त उठ्ला नि, होइन? तपाईँको त भोलि बिहान हेर्नु न, अब 970 भनेपछि तेल खर्च मात्रै 800-900 नै लाग्ने स्थिति भयो भनेदेखि त तपाईँको त समाजसेवा बाहेक अरू केही भएन नि, होइन?
हामीले केही पाउन केही गुमाउनु पर्छ। हाम्रो राष्ट्रले पनि यो देश निर्माण गर्न केही गुमाउनु पर्छ र कि अनि मात्र यो देश बन्नेछन्। भन्नु खोजेको मतलब चाहिँ आफूले चाहिँ केही राहतहरू दियौँ भने आफूलाई केही पाउनेछन् र यो सुविधा दिए बापत मलाई पैसा नपाए पनि तपाईँहरूको माया पाएको छु नि, त्यो नै होइन र सम्पत्ति। कतिले मलाई ड्राइभर साहब भनेर कतिले माया गर्छन्, कतिले सम्बोधन गर्छन्, आउनुभयो भनेर त्यो नै पैसा जस्तो लाग्छ।
जनताको माया नै सम्पत्ति हो है।
त्यसै भन्नु पर्यो, अब माया गरिरहनु भएको छ।
तर समाजसेवाले पेट भरिँदैन, आखिरमा अन्ततोगतो पैसा चाहिन्छ मान्छेलाई भनिन्छ नि त, खास त्यो हुन पनि त्यही नै हो नि, होइन? तर तपाईँको आम्दानी त व्यापक कम होला नि सर, होइन? किनकि यसरी त मान्छेले भाडा नदिएर जाने सम्भावना व्यापक हुन्छ होला।
मैले भनिहाल्यो नि, आम्दानी पैसा मात्र ठुलो होइन भने तपाईँको चाहिँ व्यवहारिकता नैतिकता भयो भने हामीले चाहिँ थोरै खाना खाएर पनि दाल भात खाएर पनि हामी अघि बढ्न सक्छौँ। मासु भात खानेमा मात्र ठुलो मान्छे बन्ने होइन, हामी चाहिँ दाल भात खाएर पनि समाजसेवा गर्न सक्छौँ नि। त्यसकारण चाहिँ हामी सबै भएर हिँड्यौँ भने अवश्य पनि सफलतामा पुग्नेछौँ र देश निर्माण हुँदै जानेछन्। हामी खालि पैसा पैसा भनेर हाम्रो देश कहाँ पुगिसक्यो, हाम्रो देश पछाडि पुगिसकेको छ। त्यसकारण अब पैसा होइन, हामी समाजलाई सुदृढीकरण गर्दै लगेर हामी अघि बढ्न सक्यौँ भने देश अटोमेटिकै अस्ट्रेलिया अमेरिका बनेपछि हाम्रा नेपाली दाजुभाइहरू विदेशमा काम गर्न जानु परेन। नेपालमै सिस्टम भइसकेपछि देश अटोमेटिक बन्दै जानेछन्। अन्तर्राष्ट्रिय पनि त त्यतिकै सिस्टममा आएको होइन नि। पहिला पहिला चाहिँ उहाँहरूले पनि त देश सिस्टममा ल्याएर पो नेपाली जनताले काम गर्न जानु पाउनु भएको हो नि। अनि हामीले पनि त आफ्नो देश राम्रोसित बनाइयो भने विदेशी नागरिकहरू नेपालमा काम गर्न आएपछि हामी पनि अमिर भएनौँ र सधैँ हामी गरिब भएर बस्ने हो र? होइन नि। उहाँहरू चाहिँ मानिस, हामी चाहिँ मानिस होइनौँ र? अवश्य पनि हो नि। हामी चाहिँ किन सोच परिवर्तन गर्दैनौँ त? अब अवश्य गर्नुपर्छ नेपाली जनताले र देश परिवर्तन गर्दै जानुपर्नेछ। धन्यवाद।
तर तपाईँले सुरु गर्नुभयो,
अब सुरु एक बाटो हुने भयो, सबै नेपाली जनताले दाजुभाइले साथ दिएमा अवश्य पनि सफलता पाउनेछन् र देश निर्णायक बन्दै जानेछन्।
तर प्रेरणाको स्रोत बन्नुभयो नि सर तपाईँ, एकदमै खुसी लाग्छ सर हामीलाई त। एकदमै सिस्टमेटिक तरिकाले यात्रा गर्नु भएको छ नि तपाईँ।
म आफू एक्लै बनेको होइन, 3 करोड जनताले तपाईँहरूले माया गरेर तपाईँहरूले चाहिँ खुसी व्यक्त गर्नुभएर म अगाडि बढिरहेको छु अहिले।
है।
धन्यवाद।
तपाईँले ठुलै नेताहरूसँग बाट माया पाउनु भएको छ अघि, नारायणमान बिजुछेबाट, सँगसँगै प्रेम सुवालबाट, माननीयज्यूहरूबाट यति धेरै माया सम्मान पुरस्कार पाउनु भएको छ। कस्तो लाग्छ नि ठुलो ठुलो व्यक्तिले तपाईँलाई त्यति धेरै पुरस्कार गर्दा, खादा माला ओढाउँदाखेरि कस्तो लाग्छ?
उहाँहरूले मान सम्मान गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र मलाई मात्र अब मान सम्मान होइन कि अब 3 करोड जनतालाई नै चाहिँ सभ्य बनाएर र सिस्टम बनाएर देशलाई अगाडि बढायो भने अझै पनि उहाँहरू निर्णायक बन्ने मैले आशा लिएको छु।
प्रेम सुवाल त अनि नारायणमान बिजुछे चाहिँ हजुरकै समुदायबाट हुनुहुन्छ, उदाहरणीय व्यक्ति तपाईँ बन्दै हुनुहुन्छ भनेपछि जनता त राम्रै पाउनु भएछ उहाँले, होइन?
सबै जनता हुनुहुन्छन् नेपालमै, तर के गर्नु अब सबैजना पैसाकै लागि पछि लागेको कारण अलिकति दायाँ बायाँ मात्र भएको हुन्। हामी नेपाली सबै नै छौँ।
तपाईँको परिवारको कुरा गरौँ न, किनकि यो विचार बीजारोपण हुन, तपाईँको व्यवहारमा उत्रिन पनि तपाईँ कस्तो फ्यामिलीबाट हुर्किनु भयो, तपाईँका बालबच्चा कस्ता छन्, तपाईँको आफ्नो जीवनसङ्गिनी कस्ती हुनुहुन्छ भन्नेसँग सम्बन्धित रहन्छ। तपाईँको परिवारको कुरा गरौँ न सर, को को हुनुहुन्छ, के छ माया सपोर्ट?
घरमा आमा बुबा हुनुहुन्छ अनि अब परिवार हुनुहुन्छ, छोरा दुईवटा छन्, परिवार चारवटा छन्, चारजना।
ए सबै भनिदिनुहोस् न, छोरा कति छोरी कति?
अब परिवार हामी दुई भइहाल्यौँ, छोरा दुईवटा छन्, एउटा 19 वर्षको छ, एउटा 16 वर्ष।
ए छोरा छोरीले के भन्नुहुन्छ सर? छोराहरूले के भन्नुहुन्छ?
छोराले अब राम्रै छ, तपाईँले गर्नुभएको भन्नुभएको छ।
किन भावुक हुनु सर? हजुर खुसी लाग्दैन सर?
छैन त्यस्तो।
हामीलाई खुसी लाग्दैन तपाईँ जस्तो व्यक्ति।
अब राम्रै भन्नुभएको छ छोराहरूले।
तपाईँले देखाएकै बाटोतिर तपाईँका सन्तान हिँड्नु भएको छ सर?
होइन, अहिले पढ्दैछन्, एउटा 13 पढ्दैछन्, एउटा 11।
के समस्या पर्यो सर? हजुर यो महान व्यक्ति, नयाँ विचारको बीजारोपण गर्ने व्यक्ति, हामीलाई दुःख लाग्छ सर।
त्यो होइन, खुसीको हो यो, दुःखको होइन।
ए
अब खुसी भएर नि
खुसीको आँसु हो सर। के भन्नुहुन्छ?
यस्तो व्यक्तिले चाहिँ यस्तो काम गर्दाखेरि सबैजनाले माया गरेपछि खुसी हो नि।
खुसीको आँसु हो सर यो?
हो, त्यस्तै हो नि। अब काम गर्दैछु राम्रोसँग, अब अरूले पनि गरिदियो भने राम्रो हुन्छ भनेको एक्लै गरिराख्यो अरूले अब ए कहिले उल्लु भन्ने, कहिले पागल भन्ने।
मान्छेले धेरैले स्टन अथवा देखावटी भन्छन् होला, त्यो सुन्दा कस्तो लाग्छ सर तपाईँलाई?
अब देखावटी भन्नाले त तपाईँको हो, नेपालमा चाहिँ जे काम गर्दा पनि चाहिँ केही दिन मात्र गरिन्छ र केही दिनपछि कोल्याप्स हुन्छ। अनि त्यही भएर चाहिँ यो सिस्टमलाई पनि कोहीले चाहिँ अब देखावटी मात्र हो, यो दुई चार दिन चल्छ, दुई चार दिनपछि हटाइहाल्छ नि भन्ने भावना धेरैको रहेछ। तर मैले अहिले 8 वर्षसम्म सञ्चालन गरे आउँदा चाहिँ अहिले चाहिँ उहाँले चाहिँ स्थिरता गरेर काम गर्नुभएको छ। उहाँलाई हामीले ड्राइभर साहबहरू दुई चार दिन चाहिँ यहीँ गरेर फर्नु अलि चेन्ज गरेर चलाउँछ, उहाँ त अब एकै नासले चलाइरहनु भएको छ। उहाँले चाहिँ अब गर्दै जानुभएको छ भन्नुभएको छ।
8-8 वर्षसम्म कसैले देखावटी गर्छ सर? गर्दैन नि होइन? तपाईँले साबित गरिदिनु भयो नि यो कुरा त।
मैले भनिहालेँ नि, अब गर्दै मैले सकुन्जेल गर्दै जानेछु सकेसम्म, र अरूलाई पनि सिकाउँदै जानेछु। अब सिकाउने भन्नाले अब बोलीबाट होइन कि अब यसो सिस्टमहरू हेर्दै सिकेर गएकै त्यो सिकाएकै सरह हो नि। अब धेरै गाडीहरूमा माइकहरू फिट गर्नुभएको छ, माइकबाट चाहिँ यात्रु बोलाउने, अब त्यो नै मलाई चाहिँ हौसला दिनुभएको छ। अब तपाईँहरू चाहिँ काठमाडौँतिर चाहिँ माइक बजिन्छ नि, यो सिस्टमबाट बसबाट नै तपाईँ जन्मिनु भएको हो कि भनेर तपाईँलाई अनुमान गर्न सकिनेछ। अब
ए भनेपछि सबै यदि सहचालक बिनाको यात्रा कुनै बसमा सुरु हुन्छ भनेदेखि त्यसको प्रणेता, त्यसको सुरुवातकर्ता हजुर हुनुहुन्छ भनेर अब हामीले त्यही ठान्छौँ, मान्छौँ पनि।
मैले पनि त्यही भन्ने गरेको छु, तपाईँहरू यात्रु महानुभावहरूले माइकको आवाज सुन्ने बित्तिकै तपाईँहरूले चाहिँ ड्राइभर साहब म नआए तापनि अरू ड्राइभर साहबज्यूहरू पनि भन्नुभएको रहेछ, हामीले चाहिँ मान्नुपर्छ भन्ने चाहिँ तपाईँहरू मनन गरिदिनुहोस्। अवश्य पनि अरू दाजुभाइहरूले पनि गर्नेछन्, तपाईँहरू सबै भएर बसिनुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई भन्ने गरेको छु। उहाँले पनि धेरै खुसी व्यक्त गर्नुभएको छ। माइक बज्यो कि ड्राइभर साहब आइपुग्यो कि भन्ने हेर्छौँ, तर ड्राइभर साहब अरू नै हुनुहुन्छ, अरू गाडी नै हुनुहुरहेछ, उहाँले पनि ड्राइभर साहबले साथ दिएको रहेछ भनेर हामीले मनन गरेका छौँ भनेर जानुभएको छ।
तपाईँले गरेको यो नयाँ सिस्टमको सुरुवात अरूबाट हुन हुन थालेछ अब है।
अहिले गर्दै आउनुहोस्। अहिले चाहिँ तपाईँको चाहिँ तल मध्य उपत्यका, अब यहाँ हाम्रै भइहाल्यो, र तपाईँको चाहिँ एउटा थानकोटतिर बालकोटतिर सहचालक बिना यातायात सञ्चालन गर्दै आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र हाम्रो अब नेपाल सरकारले पनि यस सिस्टमलाई चाहिँ मनन गरेर चाहिँ सहचालक बिनाको यातायात सञ्चालन गर्दा यात्रु महानुभावज्यूहरूलाई सहज हुने रहेछ भनेर उहाँले सिस्टम लगाइदिनु भयो भने अवश्य पनि उपत्यकाभित्रमा यात्रु महानुभावज्यूलाई असहज हुने गरी यात्रा गर्न पाइने छैन र सहज रूपमै यातायात चढ्न पाइनेछ भन्ने मैले आशा लिएको छु।
अनि तपाईँले अब 8 वर्ष त भइसक्यो अघि यो यसरी सिस्टमले यात्रा गराउन थालेको, अनि अब तपाईँले कति वर्षसम्म तपाईँले यो सिस्टमलाई अगाडि बढाइरहनुहुनेछ? हामी कहिलेसम्म तपाईँलाई आश गरिराखौँ यो सिस्टम निरन्तरता हुनेछ भन्ने कुरामा?
मैले भनिहालेँ, मैले सकुन्जेल अब आफ्नो शरीरै बिमारी भयो, आफूले नसक्ने भएपछि त अब गर्नै सक्दैनन्। तर म आशा लिनेछु कि माइक म घरमा बसेर पनि माइकको आवाज सुन्दाखेरि चाहिँ अझै पनि भाइहरूले गरिरहेको छ भने मैले आशा लिनेछु।
आफूले गरेको कामको सुरुवात भाइहरूले मेरो काँध थामिदियो जस्तो लाग्छ है।
हो हजुर, अब गरिए त राम्रो हो, गर्दैन कोहीले गाली गर्छन्, कोहीले पैसा नदिला भने पहिल्यै पैसा उठायो भन्छन्। त्यसो होइन, तपाईँहरूले चाहिँ भाडा राखेर बस्नुभयो भने तपाईँलाई ओर्लिन सजिलो पर्नेछन्, एकले अर्कालाई सहज हुनेछन्। यस्ता कुराहरू म गरेर पठाउँछु अनि उहाँहरूले बुझेर राख्नुहुन्छ र दिएर जानुहुन्छ। कोही कोही महानुभाव रिसाउनुहुन्छन्, सबैको एउटै मन हुन्छ भन्ने छैनन्।
सबैको एउटै मन भए त संसार कहाँ पुग्थ्यो नि सर, तर तपाईँको जस्तो मन चाहिँ सबैको हुन आवश्यक छ सर।
मैले भने भए त राम्रो नि हुन्छन्, आशावादी हुनुपर्छ, धैर्यता अपनाउनुपर्छ, सफलता अवश्य हुन्छ भन्ने पहिलाका मानिसहरूले भन्दै गरेका छन्, गरिआउनु भएको छ र मैले पनि अब धैर्यता अपनाइरहेको छु। तपाईँहरू जस्तो मिडिया साहबज्यूहरू आउनुभएछ, तपाईँहरूले नै एकले अर्कालाई चर्चा गरेपछि अवश्य पनि त अरू साथीभाइहरूले सुनिने छन् नि, ए ड्राइभर साहबले गर्नुभएको कुरा, ड्राइभर साहबले गर्नुभएको काम हामीले गर्दै जाँदाखेरि हामीले पनि त माया ममता अवश्य पनि पाउँछौँ भनेर उहाँले चाहिँ सोच परिवर्तन गरेर ल्याउनु भएपछि त हाम्रो देश किन अस्ट्रेलिया अमेरिका नबन्ला? मलाई त दुःख लाग्यो के भने हामी 12 पास भएपछि अस्ट्रेलिया अमेरिका विदेश किन जानु पर्यो? हाम्रो देशमै सिस्टम बनाएर हाम्रो देशलाई नै अगाडि बढाउन सकिँदैनौँ र? सकिन्छौँ नि।
सिस्टम हुनु पर्यो नि।
सिस्टम हामीले बनाउने हो। बनाएको देशमा जानु ठुलो कुरा होइन। बिग्रिएको देश र बनाउनु बाँकी भएको देशलाई सिस्टममा लगेर बनाउनु त्यो देश राम्रो हुनेछ। अब बनाएको भने म पनि जान सक्छु नि, तपाईँ पनि जानु सक्नुहुन्छ, तर हाम्रो देश चाहिँ कसले बनाउनु त? हामी आफै बसेर बनाउनु परेन र? अनि हामीले नै बनाउन सक्दैनौँ त हाम्रो छोराले के गर्छ त? त्यही भएर आफूले आफ्नो राष्ट्रलाई बनाएर गयौँ भने आफ्नो छोराछोरीले अवश्य पनि राष्ट्रलाई माया गरेर बस्नेछन्। हामीले नै बनाउन चाहँदैनौँ अनि छोराछोरी विदेश किन नजानु? त्यही भएर चाहिँ हामीले चाहिँ देशलाई चाहिँ सिस्टममा लगेर रोजगार नेपालमै दियौँ भने छोराछोरीहरू विदेश अवश्य पनि जाने छैनन् जस्तो मलाई लाग्छ।
यो महान विचार, यो देशभक्तिको भावना हाम्रो गङ्गाराम सरकोमा, ड्राइभर साहेबकोमा कसरी आयो सर? यो
त कसरी आयो भन्नु तपाईँले? अब तपाईँले देखिरहनु भएको छ नि,
सबैकोमा कहाँ आउँछ सर यो भावना? यो भावना कमी भएर देश बिग्रियो होइन सर?
भावना सबैसँग छ। सबैसँग के त भयो त भन्दाखेरि आफू कमाउने अरू जेसुकै होस् मतलब छैन। त्यही भएर हाम्रो राष्ट्र पछाडि पऱ्यो भने मैले कमाए जस्तै, मैले सुविधा दिए जस्तै अरूले पनि दियोस्, मैले खाए जस्तै अरूले पनि खाओस् भन्ने भावना भइदियो भने त हामी यसरी दुःख गर्नै पर्दैन, यसरी देश पछाडि पर्दै पर्दैन नि। अब कमाउनेले करोडौँ कमाउँछ, म नकमाउनेले 20 रुपियाँ 30 रुपियाँ पैसामा म बसिरहनु परेको छ। तर उहाँहरूले कमायो भने मैले भन्न खोजेँ होइन कि सिस्टममा गएर पैसा कमाउनु पऱ्यो हामीले। मैले पनि त पैसा कमाएको छु नि, यात्रु महानुभावज्यूले भाडा राखेर जानुभएको छ कि मैले चाहिँ नलिकन पठाएको त पक्कै होइन नि। सिस्टममा जाउँ, सिस्टम अनुसार पैसा लिउँ।
तर मायालु भावनाले
मायाबाट चाहिँ पैसा नभए पनि चाहिँ भोलि आएर दिनुहोस् भनेको छु, उहाँले दिएर जानुभएको छ। यहाँ त पैसा दिनेको पनि गल्ती, लिनेको पनि गल्ती। त्यहाँ तल ओर्लेर पैसा लिनु भनेको दिनु भनेको गलत हो। गाडीभित्रै तपाईँको चाहिँ गाडी भाडा कति छ त? 5 रुपियाँ चाहिँ गाडी भाडा तलमाथि हुनसक्छ, किन भन्दाखेरि कहिले तपाईँसँग नहोला, कहिले मसँग नहोला। त्यसमा हामी समझदार गरौँ न। मसँग आज 5 रुपियाँ छैन, मैले पनि तपाईँले चाहिँ मैले 5 रुपियाँ भएन, तपाईँले भोलि आउँदा फिर्ता लिनुहोस् अथवा दिनुहोस् भनेर सहकार्य गर्दाखेरि तपाईँसँग ठगी भएन नि त। अनि त्यहाँ तल गाडीबाट ओर्लेर चाहिँ भाडा लिएर बस्छन् अथवा दिएर बस्छन् यात्रा महानुभावज्यूहरू, अनि ट्राफिक साहबले दानान सिटी फुक्छन् गाडी दौडाएपछि, अनि त्यो 500 हजारको नोट बोकेर हिँड्यो भने अनि ट्राफिक साहबले भन्न गएर मिल्छ। आफू सबै हुनु पर्दैन, आफू भित्रै पैसा चान्ने पैसा मिलाएर दिएपछि तपाईँसँग ठग्छ
न यात्रु ठगिन्छ न चालक ठगिन्छ,
न चालक ठगिन्छ। यहाँ आफूले गर्न जाने अनि अरूलाई दोषिन्छ, गाडीवालाले यसरी काम गर्यो, यसो गर्यो, उसो गर्यो। तपाईँ सबै भन्नुहोस् न, तपाईँले खुद्रा रकम ल्याउनुहोस्, हजारको नोट कुन ठाउँमा देखाउने तपाईँ हामीले थाहा पाउनुपर्छ। हजारको नोट भनेको 979मा 1 थपेपछि 1000 हुन्छ नि, त्यहाँ पो हजारको पोइन्ट लाग्छ त। तपाईँले 35मा भाडा तिर्दा 20 रुपियाँ भाडा तिर्दा त्यो हजारको नोट देखाएर हुन्छ मलाई, अनि मैले कहाँ साट्नु जाने हो? यस्ता कुराहरू अब नेपाली जनताले बुझ्नुपर्छ। सार्वजनिक बस चढ्दा खुद्रा रकम ल्याएर बस चढ्ने बानी गर्नुहुन मेरा यात्रु महानुभावज्यूहरूलाई सन्देश दिन चाहन्छु। धन्यवाद।
तर चालकहरूले अलिकति रिसाएरै भन्नुपर्ने कुरालाई पनि भन्नुहुन्छ नि कतिपयले कि ठगिन्छन् भनेर, तर तपाईँले एकदम मित्रवत व्यवहार गरेर भन्नुभयो। रिस भन्ने चिज हाम्रो गङ्गाराम सरकोमा चाहिँ नहुने रहेछ है।
होइन, अब रिस भनेर के को लागि रिस गर्नु पर्यो? यो रिस गरेर गाडी चलाउन आएको हो र होइन नि। यो त मन शान्त भएर आरामदायक गरी गाडी चलाउने, यात्रु महानुभावलाई गन्तव्यमा पुर्याउने, राख्ने, ओह्राल्ने त हो नि। रिस गर्ने भए घरमै बसे भइहाल्यो नि, किन अरूलाई रिस देखाउन आउनु पर्यो? मेरो विचार चाहिँ अब कोही कोही महानुभाव रिसाउन्छन्, रिसायो भने उहाँले पहिला सम्झाउने हो, यसो होइन उसो होइन अब चाहिँ भन्दाखेरि उहाँ अझै रिसाउनुहुन्छ, आफ्नो बाटो लाग्नुहुन्छ त म के गरौँ?
तपाईँले नयाँ सिस्टम चाहिँ हेर्नु त, फोन पे तपाईँले गर्न सक्नुहुन्छ। गङ्गाराम खैजुजी हुनुहुन्छ च्यामासिङ ब्रान्च भनेपछि जे होस् हाम्रो फोन पे गर्न सक्नुहुन्छ तपाईँहरू यात्रुहरूले। तपाईँलाई 30 रुपियाँ, 20 रुपियाँ, 35 रुपियाँ, 50 रुपियाँ जति भाडा छ फोन पे गर्न सक्नुहुन्छ, ई सेवा गर्न सक्नुहुन्छ। यसमा तपाईँको कुनै पनि शुल्क काट्ने छैन होइन र?
शुल्क काट्दैन नि त यसमा स्क्यान गर्दाखेरि त
त्यो त थाहा भएन। अब
काट्दैन, तपाईँको यसमा व्यावसायिक जस्तो भएर काट्दैन होइन। अनि तपाईँलाई चक्लेट यहाँबाट कुनै बालबालिकासहित यात्रा गर्ने महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ भने बालबालिकालाई एउटा तिमाल्न भनौँ न, बालबालिकालाई रुनबाट के रोक्न, त्यसलाई सम्हाल्न चक्लेट हाम्रो ड्राइभर साहबले दिनुहुनेछ। गुरु भन्ने सम्बोधन उहाँलाई हामीले गर्न खोजेको, तर गुरु उहाँले स्वीकार्नुहुन्न। खासमा गुरु चाहिँ किन नस्वीकारेको गङ्गाराम सर?
गुरु भन्नाले चाहिँ मैले तपाईँलाई केही शिक्षा दिएको छैन, मेरा चेलाले मात्र मलाई गुरु भन्न पाइनेछन्। तपाईँ मेरा यात्रु महानुभावज्यू हुनुहुन्छ, तपाईँ मेरा देउता हुनुहुन्छ। देउता र यात्रु महानुभावज्यूले पाहुनाले चाहिँ गुरु होइन, ड्राइभर साहब। यो सिटमा बसुन्जेल ड्राइभर साहब भन्न जान्नुपर्छ। किन भन्दाखेरि आफ्नो सिटलाई माया गर्ने, अरूको सिटलाई सम्मान गर्न जान्नुपर्छ। यो सिटमा बसुन्जेल ड्राइभर साहब, यो सिटबाट अर्को सिटमा आएपछि तपाईँले मलाई भाइ दाइ ज्वाइँ जे पनि म स्वीकार्न तयार छु, तर यो सिटमा बसुन्जेल आफ्नै बुबा भए पनि आफ्नै परिवार भए पनि ड्राइभर साहब भन्न जान्नुपर्छ नेपाली जनताले।
गुरु होइन,
गुरु होइन। गुरु कसलाई गुरु भनिन्छ भने शिक्षकलाई भनिन्छ, शिक्षा दिने मानिसलाई गुरु भनिन्छ। मैले त आफ्नो गन्तव्य पो पुऱ्याइने हो त, एउटा यात्रा पो गराइएको हो त, मैले पढाएको त होइन नि।
आफ्नो सिटको सम्मानसहित अरूको सिटलाई कदर गर्ने,
सम्मान गर्नु जान्नु पर्यो
त्यो हो नि त यसको दायित्व। खास
दाइरो। अनि हामीले चाहिँ वकिल साहबलाई चाहिँ वकिल साहब भनेर चाहिँ सम्बोधन गर्ने, डाक्टर साहबलाई चाहिँ डाक्टर साहब भनेर सम्मान गर्न जान्ने, सम्बोधन गर्न जाने। अनि गाडी चलाउने ड्राइभर साहबलाई चाहिँ ड्राइभर साहब भनेर चाहिँ किन सम्मान गर्न नचाहेको नेपाली जनताले? यही गाडी नभए तपाईँहरू आफ्नो गन्तव्य पुग्नुहुन्न, कतै अफिस कतै डाक्टर साहबमा पुग्नु सक्नुहुन्न। अनि यही ड्राइभरलाई चाहिँ ड्राइभर साहबलाई चाहिँ ड्राइभर भनेर थर्काउने, अब थर्काउनु पाइने छैन। ड्राइभर साहब रोकिदिनुहोस् भनेर तपाईँहरूले सम्बोधन गर्न सकिनेछ र ड्राइभर साहबले स्टेसनमा गाडी रोकी तपाईँहरूलाई ओह्रालिदिनेछन्। धन्यवाद।
असल नागरिकको परिचय दिनुपर्नेछ सबैले, तपाईँले पनि यात्रुले पनि, होइन सर?
दुवै पक्षबाट मान सम्मान हुनुपर्छ।
के भन्नुहुन्छ बेलुका गएपछि घरमा छोराले?
के भन्नु नि अब छोराछोरीले
भन्नु न, के भन्नु?
के पनि भन्नु, अब आफ्नो अब पढाइमा ध्यान दिन्छन्, पढ्छन्, अब आफू गाइन्छ, खाना खाएर सुतिन्छन्।
बुवा अनि कहाँ जनताको लागि जनताको लागि भनेर हुन्छ, एउटा सहचालक राखेको भए यति पैसा हुन्थ्यो, हाम्रो नाफा हुन्थ्यो व्यवसायबाट, बसबाट। बुवा यसो नगर्नुहोस् उसो नगर्नुहोस् भन्ने हो कि बुवा तपाईँ महान हुनुहुन्छ, कस्तो प्रतिक्रिया आउँछ नि सन्तानबाट?
मैले अघि नै भन्यो भने उहाँ हुन्छ राम्रो छ तपाईँले गर्नुभएको गर्दै जानुहोस् भन्नुभएको छ। अब हुँदैन त भन्ने कुरै नै हुँदैन त। नराम्रो काम गरे भए पो हुँदैन, तपाईँहरूले पनि भन्नुहुन्छ नि, तपाईँले यस्तो गर्नुभयो यसरी सच्याएर लानुहोस् भनेर भन्नुहुन्छ नि। छोराले पनि केही कामहरू मैले गरेको नमिल्ने, उहाँले पनि त सम्बोधन गर्ने बाटो छ नि, ठाउँ छ नि त, दाइ के ड्याडी यसरी काम नगर्नु यसरी जानुहोस् भनेर भनिन्छ नि। राम्रो काम गर्दा गर्दा अब कहाँ अब के कुरा गरेर त यति चुप लागेर।
अनि भाउजूले चाहिँ के भन्नुहुन्छ नि?
उहाँले पनि राम्ररी भन्नुभएको छ, बिस्तारै चलाउनुहोस्, सुविधा दिनुहोस् जनतालाई, यात्रुमा हामीलाई सुविधा दिनुहोस्, झैझगडा नगर्नुहोस् भनेर सन्देश दिनुभएको छ।
कहिलेकाहीँ गाडीमा तेल हाल्न, सर्भिसिङ गर्न नै पैसा नपुगेका खण्डमा चाहिँ कस्तो लाग्छ दाइ? यो महान विचार मर्न खोज्छ कि खोज्दैन? त्यो अलिकति त्यो तपाईँ टुटेको समय बताउनुहोस् न दाइ।
अब कहिलेकाहीँ नपुग्ने आफ्नो ठाउँमा छ, नपुग्दाखेरि अब घरमा परिवारसँग लिएर पनि म मेरो गाडीहरू बनाउँछु, अनि पछि कमाइ भएपछि म उहाँलाई तिर्दिन्छु।
परिवारबाट लिनुपर्ने अवस्था पनि आउँछ है,
आउँछ, कहिलेकाहीँ आउँछ, सधैँ आउनु भन्ने छैन, कहिलेकाहीँ अब आम्दानी नभएपछि त लिनु परेन र। अनि त्यो
तर तपाईँको आम्दानीकै लागि ठ्याक्कै त देखिएन नि। किन भन्दाखेरि मान्छे ठग्ने सम्भावना, यहाँदेखि चढ्या होइन म त्यहाँदेखि चढ्या हो भन्ने सम्भावना व्यापक रहन्छ नि, होइन र? हाम्रो नेपाली समाजमा त अझै पनि
होइन, मैले भनिहालेँ नि तपाईँको चाहिँ यो सिस्टमले के अप्नाएको छ भन्दाखेरि ठगेर खान्छु म, उसै गरेर खान्छु भन्ने व्यक्तिलाई साँचो खुला गरिदिएको छु। दिनै हुन्न त जानुहोस् तपाईँ,
ठग्नेलाई सुविधा छ, तर असभ्य नबनाऊ, सभ्य बनाऊ, तपाईँको आग्रह त्यो।
सभ्य बनेर छैन भन्नुहोस्, जानुहोस्, भोलि आएर तिर्नुहोस्। मैले उहाँलाई चाहिँ तिर्नै पर्छ त भनेको छैन, उहाँले पनि मनन गर्नुहुन्छ नि त, ओहो ड्राइभर साहब त कति राम्रो हुनु रहेछ त, आज भाडा भए तापनि मैले छैन भन्दाखेरि उहाँले पर्दैन भोलि आएर तिर्नुहोस् भनेको छ, ल म दिएर जान्छु भनेर उहाँको मन चेन्ज भएर चाहिँ दिएर जानुहुन्छ नि त। अनि राम्रो भएन र?
समाज बदलियो नि सर।
अनि चोरलाई के हातगडी लाउनै पर्छ त? पर्दैन नि। व्यवहारिक नैतिकताबाट नै कुरा गर्दाखेरि उहाँले लाएपछि त उहाँले राखेर जानु पर्यो नि त, अनि हातगडी लाउनै परेन।